तपाईको शेयर सम्बन्धी जिज्ञासामा मेरो विचारको तिसौँ श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै आज म तपाईलाई युट्युबमा भएका तपाईका जिज्ञासाहरूको विषयमा मेरो विचार चाहिँ लिएर आएको छु र टिकटकमा चाहिँ एकदमै धेरै कमेन्ट भएकोले गर्दाखेरि र त्यहाँबाट हेरेर जिज्ञासाको जवाफ अथवा मेरो विचार राख्नु पनि गाह्रो भएकोले गर्दा तपाईँहरूले चाहिँ टिकटकबाट युट्युबमा प्रवेश गरेर कमेन्ट पनि त्यही लेख्नु होला भन्न चाहन्छु। टिकटकमा चाहिँ मैले धेरै छोटो भिडियो हालेको छु भन्ने हिसाबले मात्रै हालेको हुन्छ। अब हामी सुरु गरिहालौँ। आकाश भट्टले सोध्नुभयो, सर पिसिबिएल अहिले बाई गर्दा कस्तो होला, सास इन्भेस्टको लागि कति होला बाई टार्गेट? अब पहिले हेरौँ पिसिबिएल। अब पहिले चाहिँ मैले टेक्निकल चार्ट किन हेरेको भने पिसिबिएल राम्रो हो भनेर त मैले त्यो टेबलमा देखाइसकेको छु होइन, खालि तपाईँले किन्ने बेला भयो कि भएन भन्ने कुरा हो। अब यहाँ चाहिँ अहिले मार्केटै अलिकति अनरियल भएकोले गर्दाखेरि चाहिँ के हो कसो भएको छ। अब तपाईँले हेर्नु भने यो एकदम बढ्दो ट्रेन्डमा छ है, अझ यहाँदेखि बढेको हो। ती तपाईँले हेर्नु हो भने त जस्तो यो कहाँदेखि बढ्न थाल्यो भन्दाखेरि यहीँदेखि कुरा गर्नुहोस्, 16 अक्टोबरदेखि बढ्न थालेको, अहिले बढेर एकपल्ट यहाँ पुग्दाखेरि लगभग 16%को गेन भइसकेको थियो र त्यहाँ किन्नेलाई त आज पनि आजको भाउमा पनि 11%भन्दा बढी गेन छँदै नै छ। र अब फेरि अब किन्ने बेला भयो कि भएन भन्नेमा चाहिँ ओभरअल बजार घट्दाखेरि हेर्नु त कसरी घट्छ, यो त अपमै छ नि ट्रेन्ड त, तपाईँले यहीँदेखि हेर्नु भने सिधै अप ट्रेन्डै छ। अब यो बिचमा यस्तो त जहिले पनि हुन्छ। र आज चाहिँ के गर्यो त यसले यो ट्रेन्ड लाइनभन्दा तल झरिसक्यो। अब यो अवस्थामा हेर्नु त यहाँ भोल्युम आएर यत्रो भोल्युम आएको थियो भने चाहिँ मान्छेले सप्लाई ल्याए, फेरि अरू बेला भोल्युम छैन। त्यसले गर्दाखेरि अब तपाईँले पाइन्छ कि सस्तोमा भनेर एकपल्ट यो 235तिरको चाहिँ एउटा आश गर्न सक्ने मैले देख्छु होइन। ओभरअल मार्केट पनि घट्ने भयो भने यो तल झरेको छ नि त। अब अझै मार्केट झन् बिग्रेर गयो भने त यसमा पनि तपाईँले नकिनेर अझै तलतिर यता भेट्नु भयो भने त एकदमै राम्रो भएको हो। तर अब यो चाहिँ अलिक गाह्रै होला, तैपनि वाच गर्दै गर्नु हो। पिसिबिएल चाहिँ फन्डामेन्टल्ली राम्रो छ भनेर चाहिँ मैले भनिरहेको हुन्छु, त्यो पनि म तपाईँलाई देखाइदिन्छु कसरी भन्यो भनेर है त। ब्याङ्किङमा गएँ अनि तपाईँले यहाँ इपिएस हेर्नुभयो भने सबभन्दा बढी इपिएस इबिएलको छ, त्यसपछि एससिबी, नबिल, त्यसपछि पिसिबिएल नै आउँछ, तेस्रोमै पिसिबिएल आउँछ होइन। जसले गर्दाखेरि चाहिँ यसको तपाईँले हेर्नु भने यिनीहरू सबैको भन्दा पी रेसियो कम छ। यो चाहिँ टिटिएम हो पी रेसियो चाहिँ, र त्यतिखेर चाहिँ 19 रुपियाँ इपिएस थियो, अहिले 25 रुपियाँ इपिएस छ भने यो अझै घटेर जान्छ र जम्मा 241मा पाउँदै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ पिसिबिएल टिक लगाइराख्न सक्नुभयो तपाईँले। तर किन्नलाई चाहिँ अघि मैले भनेको कुरा चाहिँ हेर्नु होला, घटेर पाइन्छ कि सस्तोमा भन्ने, नत्र पनि अब फन्डामेन्टल किन्दाखेरि अब म त किनिदिन्छु भन्नु भने पनि खासमा किन्न बिग्रिने चाहिँ मैले देखिनँ। सास इन्भेस्टको लागि कति होला बाई टार्गेट? अब यो पनि त्यस्तै खालको क्वेसन हो है। सास र मेन एमइएन चाहिँ एकदमै राम्रा स्टक हुन् भनेर मैले भनेको भनै छु हाइड्रोमा, त्यो चाहिँ डेटाले देखाएर भनेको, अरू कुरा होइन होइन। सो राम्रो मध्येको यो हो। अब बाई टार्गेटकै कुरा गर्ने हो भने चाहिँ हामीले भेटे त अलिक तल यतातिर बाई गर्न पाए, 545तिर बाई गर्न पाए एकदमै राम्रो हुन्थ्यो। र अब अहिले हेर्नु हो भने यो चाहिँ हाईको छेउमै छ, तर अहिले त घटेर 568मा आज कारोबार भएछ, हिजो धेरै घटेको। अब मेरो विचारमा सास अब मार्केटै पुरै घटेर गयो भने त यो तलतिर फेरि हामीले यतातिर पनि पाउँथ्यौँ कि भन्ने आश हुन्छ, किनभने यो त यहाँबाट बढेर यहाँ भनेको कति हेर्नु त 410बाट बढेर यहाँ 568 पुगेको छ। तर अब यो फन्डामेन्टल हिसाबले बाई गर्ने फ्युचरको लागि अन्य बढ्ने हिसाबले हुनाले अब यतिखेर किन्दाखेरि पनि अब नराम्रै हो भन्न चाहिँ मैले चाहिँ सकिनँ, किनभने मार्केट बढ्ला जस्तो पनि देखि नै राखेको छ। सर नमस्कार, एकेजेसीएलले राइट सेयर दिन लागेको हो कि दिन बाँकी छ, यो कम्पनीको बारेमा भनिदिनु न सर। यस्तो छ, एकेजेसिएलले पोहोरको साल राइट सेयर दिएको थियो मैले जहाँसम्म सम्झे अनुसार होइन। यो साल चाहिँ राइट सेयरको कुरा मैले कहीँ सुनेको छुइनँ। अब यसको बारेमा भन्नुभएको भएर एकेजेसिएल हेरिहालौँ। अब यो कम्पनी फन्डामेन्टल्ली राम्रो देखिएन है। इपिएस टिटिएममा 3 मात्रै थियो, अहिलेको Q1मा बढ्दाखेरि पनि जम्मा 5.78 मात्रै छ, यो एकदमै कम हो खासमा भन्ने हो भने। अब प्राइस चाहिँ सस्तो देखिन्छ 304, अब 98 पी छ, 98 त महँगै भइहाल्यो। अब यो हेर्दाखेरि चाहिँ यसलाई त्यस्तो किन्नुपर्ने चाहिँ मैले देख्दिनँ। तर फेरि तपाईँले आज दिउँसोको भिडियोमा पनि मैले एकेजेसिएल हेरिरहेको छु होइन, फेरि अब यहाँ अलिकति हेर्नु पऱ्यो भने चाहिँ यो चाहिँ मजाले बढेर गएको छ र यस्तो पिकमा पुगेको छ। अब त्यसमा कुनै कुरा भित्री कुरा केही थाहा भए अलगै कुरा हो, नत्र भने पब्लिस नभएको कुरा हेर्दाखेरि चाहिँ यसलाई यत्रो दाम हालेर यत्रो बढाएर अब किन्ने बेला चाहिँ छैन, सप्लाई आउन सक्छ भन्ने कुरा चाहिँ मैले चाहिँ विचार गरेको छु, किनभने अरू कुरा मलाई थाहा छैन नि त। सर नमस्कार भन्नुभएको छ, मैले नमस्कार, जसले मलाई नमस्कार भन्नुभएको छ सबैलाई मैले एकमुष्ट नमस्कार भनेको छु है, किनभने मैले तपाईँको यो सबै कुरा पढेँ भने चाहिँ तपाईँको छुट्छ नि त धेरैजनाको क्वेसन। टिएमएसको ड्यासबोर्डमा कुनै एउटा स्टकको बायर्स र सेलर्सको क्वान्टिटीले त्यसको प्राइसमा फरक पर्छ, जस्तै सेलरको क्वान्टिटी धेरै छ, बायर कम छ अथवा भाइस भर्सा, यसलाई प्राइस म्यानिपुलेसन गर्न सजिलो हुन्छ कि? उहाँले भन्नुभएको एकदमै ठिक हो। म अहिले अब टिएमएस देखाउन मिल्दैन, किनभने अहिले त अब अफ टाइम भयो। के गर्छन् मान्छेहरूले भने खास गरिकन तपाईँ हामीले त गर्दैनौँ, किनभने हामीसित ठुलो बाई अर्डर हाल्ने हामीलाई त्यो लिमिट पनि दिएको हुँदैन कोल्याटरमा ले ब्रोकरले, र हामी त्यत्रो पैसा पनि हाल्न सक्दैनौँ। अब प्लेयरहरूले चाहिँ के गर्छन् भने उनीहरूलाई भाउ बढाउनु पर्ने छ भने ठुलो किता बाईमा राखिदिन्छन्, एकदमै ठुलो किता कति एकदम टपमा बाईमा राख्दैनन्, एक दुई स्टेप तल राखिदिन्छन्। अनि त्यसपछि ओहो बायरको टोटल धेरै देखिन्छ, सेलरको टोटल कम देखिन्छ, अनि यो त बवाल बढ्ने रहेछ, यत्र बायर छन् भनेर त्योभन्दा माथि माथि बढेर उनीहरूले पैसा किन्छन्। र केही कदम माथिको बाई गरिसकेपछि बायरले पाइसकेपछि उनीहरूले हालेको ठुलो किताको बाई क्युमा आयो भने फेरि उनीहरूले एक दुई स्टेप तल झार्छन्, नकिन्नु छ भने। त्यो कुरा त्यसरी बुझ्न सकिन्छ। र नर्मल खालका अर्डर छन् भने चाहिँ तपाईँले बाईमा बेसी छ कि सेलमा बेसी छ टोटल हेर्नु हो भने त्यसले गर्दा तपाईँको बायरको प्रेसर छ कि सेलरको प्रेसर छ भन्ने चाहिँ नर्मली थाहा पाउनुहुन्छ। तर त्यस्तो अनावश्यक ठुला किता छ भने चाहिँ हो त्यस्तो चलखेल हुनसक्छ। सर एचएसपिसी कस्तो छ प्लिज? एचएसपिसी फन्डामेन्टल्ली राम्रो स्टक हो, तपाईँलाई म यहीँ देखाइदिइहाल्छु। एसएचपिसी है, यसको 17 रुपियाँ इपिएस छ। पहिले चाहिँ अब टिटिएममा चाहिँ 7 मात्रै थियो, 546 यसको प्राइस छ, 71 रुपियाँ चाहिँ यसको पी रेसियो देखियो। यसो गर्दाखेरि अब राम्रै भए पनि अहिलेको प्राइसमा अलिकति महँगो जस्तो चाहिँ देखियो। अब हाइड्रोमा तपाईँलाई म के देखाउन खोज्दैछु भने हिस्ट्री भनेको चाहिँ यसको डिभिडेन्ड हिस्ट्री के थियो त भनेर देखाउन खोज्दैछु। हेर्नु भने हरेक पल्ट डिभिडेन्ड दिएको छ। अब यो साल चाहिँ डिभिडेन्ड दिएको छैन, दिन बाँकी होला भन्ने सम्झिनु। अब 10% भन्दा कम चाहिँ कहिले पनि डिभिडेन्ड दिएको छैन। अझ पोहोरको साल बोनस दिएको छ, धेरै जसो बोनस सेयर नै दिएको रहेछ। त्यो चाहिँ हामीले यहाँबाट स्पष्ट देख्यौँ। अब फाइनेन्सियल्स हेर्नु हो भने पनि यसको राम्रो छ। अब 3.7 बिलियनको यसको पेड अप क्यापिटल, 2.6 बिलियनको त रिजर्भ नै छ। त्यसले गर्दा अब यो पालि राम्रै बोनस पनि दिन सक्छ। र अब तपाईँलाई टेक्निकल्ली हेर्दाखेरि एसएचपिसी किन्ने बेला भएको हो कि होइन, कस्तो छ भन्दाखेरि चाहिँ अब यो यसले बोनस दिन्छ भन्ने हिसाबले चाहिँ हामीले किन्ने हो भने अब यो बेलामा किन्न सकिन्छ, किनभने अप ट्रेन्डमै छ। अप ट्रेन्डको घटेर यो लोमा आएको छ र यहाँबाट फर्किन खोज्दैछ। त्यसले गर्दाखेरि अब भोलि मार्केट खोल्दाखेरि यो यहाँबाट तलतिर आउन खोज्यो भने चाहिँ यहाँसम्म आउँछ कि 515तिर पाइन्छ कि भनेर सोच्ने हो, नत्र बढ्न थाल्यो भने चाहिँ किन्दाखेरि पनि हाम्रो टार्गेट चाहिँ 640तिरको टार्गेट राखेर हामीले किन्न सकिन्छ। तर एकपल्ट चाहिँ अलिकति योमा पनि यसले चाहिँ फेस यो 588 अथवा 585तिर पनि यसले सप्लाई चाहिँ फेस गर्न सक्छ, त्यो चाहिँ वाच गर्नुपर्ने हुन्छ। छिटै त्यहाँ पुगेर सप्लाई फेस गर्यो भने बेचेर थोरैमा पनि निक्लिँदाखेरि पनि राम्रै हुन्छ। इएचपिएलको टार्गेट कति होला सर? टार्गेट भन्ने चाहिँ अलिकति गाह्रो गाह्रो चिज हो, तैपनि म त्यसलाई पनि कसरी मैले चाहिँ हेर्छु भन्ने कुरा हेर्छु। जस्तो इएचपिएल तपाईँले हेर्नुभयो भने यहाँसम्म यो भोल्युमै छैन, यहाँदेखि भोल्युम आयो भनिसकेपछि मलाई जहाँसम्म लाग्छ यसको यहाँ प्रमोटर लकिन खुलेको हुनुपर्छ। यदि प्रमोटर लकिन अब त्यो पनि हेरौँ होइन, नहेरी अन्दाजी त भन्नु भएन, तर मलाई त्यसको त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यहाँ यो खुलेकै हो प्रमोटर लकिन भन्न चाहिँ मन लागेको हो कि मलाई, त्यो चाहिँ विचार गरिदिनु होला। जस्तो यसको 3 11 1 नोभेम्बर 1मा खुलेको भनेर यसले भन्यो है इएचपिएल होइन। यहाँ हेर्नु त नोभेम्बर 1मा यहाँ खुलेको, नोभेम्बर 1 भनेको रहेछ, तर त्यो दिन खुलेन छ, यहाँ खुले जस्तो देखिन्छ, यहाँ धेरै भोल्युम आएको छ, यहाँनिर नै खुलेको छ। कति नोभेम्बर 3मा खुले जस्तो देखियो, मन्डे, सायद त्यो बजार बन्द थियो होला त्यो दिन, शनिबार त बन्द हुने भइहाल्यो, आइतबार पनि बन्द थियो जस्तो छ, मन्डे खुलेको छ र त्यसपछि यत्रो भोल्युम आएको छ। अब यसमा तुरुन्तै बढ्ने सम्भावना कम रहन्छ, किनभने तपाईँले हेर्नुभयो भने म जहिले पनि भन्छु, यहाँ हेर्नु त यतातिरसम्म यति माथि थियो, अब लकिन खुल्ने बेला चाहिँ 5-6 महिना बाँकी रह्यो भनेपछि मारामार, अझ यहाँ त 9 महिना अगाडिदेखि नै यसरी चाहिँ मान्छेले सस्तोमा बेच्न थाल्यो, अलिकति यहाँ बढाए नसकेपछि यसरी घट्यो। र अब यसको टार्गेटकै कुरा गर्दा चाहिँ खासै ठुलो टार्गेट यसमा रहँदैन। अब यसले फन्डामेन्टली राम्रो गर्यो भने मात्रै, नत्र भने त यो त नजिकै 460तिरै सप्लाई आउने एकदमै धेरै सम्भावना छ यहाँ बढे पनि। अब यसरी हेर्दै जानुपर्छ, त्यहाँ सप्लाई धेरै आएन, बढ्यो भने 480तिर तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब धेरै बढ्ने जस्तो देखिनँ। अब कि त यसलाई फन्डामेन्टलले सपोर्ट गरेको हुनु पर्यो है त। अब हेर्नु है, त्यसको फन्डामेन्टलले सपोर्ट गरेको छ कि छैन। फन्डामेन्टल पनि त्यस्तो राम्रो देखिनँ मैले, बुक भ्यालु नै 75 रुपियाँमा झरिसक्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ अब तपाईँले किन्नुभएको छ भने चाहिँ अब हेर्दै गर्नुहोस्, अलिकति नाफा भए पनि यतातिरसम्म गयो भने बेचेकै राम्रो देखेँ मैले चाहिँ। किन्न खोज्नुभयो भने चाहिँ खासै मैले किन्न चाहिँ इन्करेज गर्न सकिनँ, म चाहिँ हो भने किन्ने थिइनँ भने है त। सर पुरान मगर हो स्टक, पुरान मगर हो स्टक के जतो 100 किता 20 किता कसरी बाई गर्ने, टिएमएसमा कसरी देखिन्छ? ए स्टक के जस्तो 100 किता 20 किता कसरी बाई गर्ने, टिएमएसमा कसरी देखिन्छ भन्नुभएको रहेछ। अब यो चाहिँ मैले टिएमएसको स्क्रिन बनाइदिन्छु भोलि पर्सितिर बजार खुलेको बेला, किन अहिले हेर्न मिल्दैन, अनि त्यसपछि म भन्छु है त। बिएचसिएल कतिसम्म जाला सर भन्नुभएछ होइन। बिएचसिएल पनि अब खासै पुरानो स्टक चाहिँ होइन, नयाँ नयाँ स्टक हो। त्यसले गर्दा यसको चाहिँ अब यो अहिलेलाई चाहिँ हेर्नुभयो भने कस्तो हुन्छ भने तपाईँलाई म यो इन्डिकेटर पनि लगाउँछु। इन्डिकेटर लगाउँदाखेरि चाहिँ यहाँ एमएसिडीमा बाई सिग्नल दिए पनि आरएसआई चाहिँ 80तिर पुगिसक्यो होइन, र यसको यहाँ आइपिओको बेलाको हाइलाई पनि ब्रेकआउट गरेर गइसक्यो। र अब चाहिँ मलाई लाग्छ यो पिक हो, अब भोलि प्लेयरहरू पसेर अझै माथि लान्छन् कि भन्ने एउटा शङ्का अथवा आशा गर्ने चाहिँ अलग्गै कुरा हो, नत्र भने यो पिकमा गएपछि बेच्ने कुरा सरी किन्ने कुरा चाहिँ मैले मान्दिनँ अथवा म छान्दिनँ। बरु तपाईँले चाहिँ नाफा छ भने र तपाईँसित छ स्टक भने बेच्ने बेला भयो भन्ने चाहिँ मलाई लाग्छ, मेरो चाहिँ त्यसरी हुन्छ। एक्सेलमा डेटा राख्ने भिडियो बनाउनुहोस्। एक्सेलमा डेटा भन्नुभएको छ, एक्सेलमा डेटा मैले त्यो ए उहाँले भन्नुभएको सरी यो भिडियो भनेपछि त्यो एक्सेलमा कहाँबाट डेटा राख्ने भन्नुभएको होला। त्यो मैले चाहिँ खासमा त्यो सिस्टमहरूमा वेबसाइटमा गएर तानेर ल्याएको हो होइन। अब त्यसमा म अर्कोपल्ट चाहिँ त्यस्तो बनाउँदाखेरि कहाँबाट ल्याउँछु भनेर चाहिँ भन्छु नि त। सर बुङ्गलमा के हुँदैछ? बुङ्गल पनि अब नयाँ स्टक हो होइन, यो पनि अब यस्ता नयाँ स्टकहरू प्लेयरले अलिक चलाउने सम्भावना चाहिँ रहन्छ, तर अब अहिलेसम्मको यो पिक नै हो। यहाँ पुगेर एक खालको रिजेक्सन आएर अनि आज फेरि एक खालको झनै हमर क्यान्डल बनाएर बढ्ला कि जस्तो गरेको छ। तर यो बढे पनि अब यो नजिकै नै यसलाई रेसिस्टेन्स मान्नुपर्छ, किनभने त पिक हो। त्यसले गर्दा यस्तोमा पनि मैले चाहिँ नयाँ पस्ने कुरा चाहिँ मैले खासै भन्दिनँ, कि त कसैले कुनै प्रमोटरले सरी अपरेटरले चलाएर माथि लाँदैछन् भन्ने थाहा छ भने मात्रै हो। सिक्लेसको बारेमा भनिदिनुहोस्। सिक्लेसको मलाई लाग्छ हिजो कहिले मैले भनेको थिएँ होइन, यो फन्डामेन्टल्ली ठिकै ठिकै कम्पनी हो भनेको त्यस्तो धेरै नराम्रो अथवा राम्रो कम्पनी होइन होइन। एकपल्ट यहाँ मजाले भोल्युम ल्याएर कारोबार भएर फेरि घट्दैछ। अब यतातिर भनेको 550तिर पायो भने त यो किन्दा हुन्छ, तर अब त्यहाँभन्दा माथि किन्नलाई चाहिँ यो चाहिँ अलिकति रिस्क हुन्छ। किनभने तपाईँलाई म एउटा चिज देखाइदिन्छु, प्रमोटर लकिङमा यो अब 4 महिना अगाडि नै सिक्लेसबाट लकिङबाट खुलेर आइसकेको किता हो। त्यही भएर चाहिँ 4 महिना अघि भनेको यतैतिर त हो नि, कहाँतिर हो भने लेखेकै छ नि, एक्चुअलै तपाईँलाई हेरिदिन्छु नि त म। 2025 9 24 भनेपछि 2025 9 भनेको यतातिर खुलेको रहेछ होइन, यतातिर खुलेको रहेछ, त्यही भएर यहाँ धेरै भोल्युम आएको छ तपाईँले हेर्नुभयो भने। अनि त्यसपछि त्यही लाइनमा कुदिरहेको छ, अलिकति चलाउन बढाउन खोजे पनि खासै सकेको छैन सिक्लेसमा। तर अब तपाईँले चाहिँ यो रेसिस्टेन्स हेर्नुभएको हो भने चाहिँ यो चाहिँ पहिलेको रेसिस्टेन्स हो, प्रमोटर लकिन नखोल्दाको, र त्यसको भर चाहिँ नपर्नु होला। सिक्लेसको भनिदिनु सर भनेको चाहिँ यहाँ भनिदिएँ होइन। बिएचसिएल एनालिसिस पनि मैले गरिदिइसकेँ। एकेपिएलको इन्सुरेन्सको पैसा कहिले आउला सर होल्डर सेल? एकेपिएलको इन्सुरेन्सको पैसा चाहिँ यो मैले हेरेको छुइनँ, थाहा छैन होइन। तर अब एकेपिएलको के छ त स्थिति भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। एकेपिएल अब यो एक खालको टपमा पुगेर फर्केछ, त्यसले गर्दाखेरि अब हुन चाहिँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ, यसले फेरि बढेर माथि लैजाला भनेर चाहिँ हामीले भन्न चाहिँ सक्छौँ। तर बढे पनि यो धेरै माथि जाने सम्भावना एकदमै कम छ। यो अहिले त्यस्तो राम्रो छैन नि त यो होइन, यसको फन्डामेन्टली त्यस्तो राम्रो छैन र यो तल झरेको हुनाले अब फेरि यतातिर आयो भने चाहिँ हामी किन्न सक्छौँ। 240तिर आयो भने त हामी मजाले किन्छौँ भनेर चाहिँ मैले यसलाई सर्टकटमा भनेँ है त। सर लाइनहरू कसरी तान्ने अनि त्यसको बेसिसमा कस्तो कस्तो स्ट्राटेजी हुन्छ त्यो पनि भिडियो, यसको चाहिँ म टेक्निकल चार्ट एनालिसिसको छुट्टै भिडियो बनाउँछु ल, अलिकति लामो हुन्छ होइन, त्यही भएर। मैले सपोर्ट रेसिस्टेन्सको बनाउने भनेको पनि कति भइसक्यो नभ्याएर है त। यो रिलायन्स स्पिनिङ मिल कारोबार कहिलेबाट हुन्छ होला र कतिसम्म पुग्न सक्छ? किन रिजलाइन इनर्जीको आइपिओ बाँडफाँड भएन, त्योभन्दा पछि खुलेको सब? ए यस्तो हुन्छ है, पहिले चाहिँ तपाईँले स्पिनिङ मिल्सको यसको हाम्रो खातामा आइसकेको छ र यो भनेको लिस्टिङ चाहिँ भइसक्यो, तर कारोबार खुलाउनलाई चाहिँ यिनीहरूले किन ढिलो गरेको मलाई पनि थाहा भएन। तर कतिसम्म पुग्छ भन्दा चाहिँ यो चाहिँ मलाई मेरो यदि विचार भन्न चाहिँ सकिँदैन, फोरकास्ट त म गर्दिनँ, तर पनि मैले अरूको कम्पेरिजनमा हेर्दा चाहिँ यसको प्राइस चाहिँ 3000को छेउछाउ चाहिँ पुग्नलाई चाहिँ गाह्रो नहुनुपर्ने हो भन्ने मलाई लाग्छ। मैले चाहिँ फन्डामेन्टलको आधारमा भनेको है त। त्यो चाहिँ कहिले भन्दाखेरि सुरुका अवस्थामा, तर पछि अब लगइन खुलेपछि कति वर्षपछि त अब व्यापार कस्तो हुन्छ के थाहा, व्यापार बढेर चाहिँ युएनएल जस्तै हुने हो कि होइन, त्यो कुरा चाहिँ हामी अहिले नगरौँ। अनि रिजलाइन इनर्जीको बाँडफाँड भएन भन्नुभएको छ, यो बाँडफाँड पनि त्यस्तै हुन्छ क्या, त्यो विभिन्न कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यो मान्छेहरू भेला गर्नुपर्ने हुन्छ, के के डकुमेन्टहरू पुगेको हुँदैन, त्यही भएर ढिलो गर्छन्। त्यसको सूचना त्यस्तो कुराको चाहिँ पब्लिकली म्यासेज नआउने भएकोले गर्दाखेरि किन भन्ने कुरा पत्ता लगाउन चाहिँ एकदमै गाह्रो छ है त। सास कस्तो छ भन्नुभएको छ, अब कस्तो छ भनेपछि मैले सबभन्दा पहिले तपाईँलाई केमा लगेँ भन्दाखेरि हाइड्रोको फन्डामेन्टललाई लगेँ। तपाईँलाई हेर्नु भने सबभन्दा राम्रो अहिले Q1 को रिजल्टको आधारमा एमइएन नै हो, त्यसपछि राधी हो, त्यसपछि साहस हो। र मेरो हिजोको तपाईँले हाइड्रो सम्बन्धी, हाइड्रोको एनालिसिस सम्बन्धी भिडियो हेर्नु हो भने ट्याक्कै साहस कहाँ छ भन्ने कुरा तपाईँले पर्फेक्टली भेट्नुहुन्छ। त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला भन्न चाहेँ है त। तपाईँलाई तपाईँको प्रश्न मेरो विचारमा त्यसले मजाले उत्तर दिन्छ। सर नमस्कार, सिएचएलको डिटेल हेरिदिनुहोस् न। सिएच यो एकपल्ट बढेर फेरि घटेको रहेछ। अब यसको चाहिँ एउटा यो जुन रेसिस्टेन्स छ नि यो ब्रेकआउट गरेर गइसकेको थियो, यो चाहिँ रिटेस्ट गर्ने, टेक्निकल्ली यस्तोलाई चाहिँ रिटेस्ट गर्न आएको हो कि भन्छन्, र रिटेस्ट गर्न आएर यदि अब अर्को दिनको क्यान्डल चाहिँ योभन्दा माथि नै सस्टेन भयो बुलिस क्यान्डल भने चाहिँ तपाईँले यसमा हात हाल्न सक्नुहुन्छ टेक्निकल्ली। र तपाईँले चाहिँ बेच्ने टार्गेट चाहिँ अब यतातिरको 319तिरको टार्गेट राखेर बस्न सक्नुहुन्छ। र अब यो चाहिँ झर्ने भयो घट्यो भने चाहिँ फेरि तपाईँले 200 सरी यतातिरसम्म चाहिँ तपाईँले पर्खिनु 250 255तिर चाहिँ तपाईँले फेरि स्टप लस गर्ने गरी ट्रेडिङको लागि मात्रै हुने स्टक भएकोले त्यो चाहिँ गर्न सक्नुहुन्छ। अब यसको फन्डामेन्टल कस्तो छ त भनेर पनि तपाईँलाई म हेरिदिउँ। सिएचएल मैले पहिले नहेरेको भएर है, यो पहिले त नेगेटिभै रहेछ इन्कम होइन, अब अहिले चाहिँ 9 रुपियाँ देखाएको छ यो Q1मा। अब यतिले नै चाहिँ खासै यो राम्रो कम्पनी होइन, त्यही भएर अघि मैले भनेको स्ट्राटेजी ट्रेडिङको हिसाबले स्टप लस गर्छु, नत्र भने यति नाफा कमाउँछु भन्ने हिसाबले चाहिँ गर्न सकियो। नत्र भने तपाईँले यसको डिभिडेन्ड खाने गरी चाहिँ हेर्नु त 11 करोड लस देखाइरहेको छ। कम्पनी चाहिँ सानो हो, त्यसले गर्दा ट्रेडरहरू लाग्छन्। अब जस्तो यहाँ तपाईँले हेर्नु भने 21मा डिभिडेन्ड दिएको थियो, त्यसपछि डिभिडेन्ड पनि दिन सकेको छैन। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ यो कम्पनीमा। ए अब के गर्ने भनेको थियो होला, कुरा गर्न मिल्छ मसित कुरा गर्न चाहनुभएको भने है। जसले मलाई thank you भन्नुभएको छ तपाईँलाई पनि धेरै धेरै thanks, किनभने मैले त्यो कुरा गर्दाखेरि चाहिँ एसडिएचएल समय धेरै गएर तपाईँहरूको कुरा चाहिँ गर्न नभ्याउने भएकोले गर्दाखेरि मैले त्यो कुरालाई चाहिँ तपाईँलाई एकमुष्ट चाहिँ धन्यवाद दिइराखेको हुन्छ। एसडिएचएल यो त स्टकै रहेन रहेछ है, तपाईँले के अर्थकै भन्न खोज्नुभएको कि जस्तो लागेर मैले यसलाई छोडिदिएँ ल। एमएलबिबिएल एनालिसिस यो चाहिँ एकदमै धेरै बढ्यो, तपाईँले यही देखेर एनालिसिस भन्नुभएको होला। यो आरएसआई पनि 82तिर पुगिसक्यो र एक खालको अब छिट्टै चाहिँ यो रेसिस्टेन्सलाई त भनौँ न ठ्याक्क छोएर अड्किएको छ, अलिकति विक पनि बनाएको छ र यसको कारणले भोलि नै तल झर्ने पनि हुनसक्छ। माथि नै गयो भने पनि अब यो जाँदाखेरि 1750तिरसम्म जान चाहिँ सक्छ, तर तपाईँले अब फेरि तपाईँको खातामा आउँदा आउँदै घट्न सक्ने सम्भावना चाहिँ देखिन्छ यो मिथिला लघुवित्त। र तपाईँलाई फन्डामेन्टल पनि म हेरिदिन्छु। फन्डामेन्टलको कुरा गर्ने हो भने चाहिँ यो राम्रोमै आउँछ है माइक्रो फाइनेन्समा। तपाईँलाई म त्यो कसरी भनिदिन्छु भने नि, एमएलबिबिएल त एक नम्बरमा रहेछ नि इपिएसको आधारमा हेर्नु त, करेन्ट इपिएस एकदमै राम्रो कम्पनी हो क्या। त्यही त मलाई एकदम राम्रो कम्पनी हो भन्ने त थियो। ग्रोथ पनि 232 छ र सबभन्दा राम्रो इपिएस यसकै छ, पहिले पनि 42 थियो। त्यसले गर्दाखेरि यो फन्डामेन्टली पनि राम्रो कम्पनी, त्यही भएर नै यो बढेको हुनुपर्छ। तर अब फेरि यो चाहिँ एकदमै टपमा पुगेको हुनाले यतिखेर किन्न चाहिँ अलिकति रिस्की हुन्छ। अब तपाईँले छिट्टै बेच्छु अथवा भएन भने पनि अलिकति पर्खिन्छु, यस्तो राम्रो कम्पनी छ भने चाहिँ किन्न सक्नुहुन्छ। खातामा आउँदा भोलि बिहिबार र शुक्रबार सोमबारतिर त बेच्न पाउनुहुन्छ होला। तर यो एकदमै पिक भए म हो भने चाहिँ किन्ने थिइनँ। अब धेरै कुरा गर्नुभन्दा पनि मैले कम्पनी राम्रो भए पनि ट्रेडको लागि चाहिँ सानवी किन्दा के हुन्छ? अब सानवी चाहिँ अलिकति के सायद लास्ट विककोमा मैले सानवीको विषयमा भनेको थिएँ, यो फन्डामेन्टली पनि रिलेटिभली राम्रै कम्पनी हो र यो किन्दा हुने भनेर मैले भनेको थिएँ। त्यतिखेर चार्ट पनि राम्रो थियो। अब चाहिँ यो एकदमै पिकमा पुगिसक्यो र यो रिस्की हुन्छ है त। मैले अहिले त्यति नै भनेँ, नत्र भने तपाईँलाई सबैतिर बाई सिग्नल छ, तर हेर्नु भने 86तिर पुग्न आँटिसक्यो आरएसआई होइन। नर्मल्ली यतिमा पुगेपछि चाहिँ अलिक झर्ने पनि सम्भावना हुन्छ र अब यसको पिक पनि यहीँ नजिकै छ क्या, 1062, प्राइस पनि धेरै गइसक्यो। त्यसले गर्दा यस्तो रिस्की लिनलाई चाहिँ मैले चाहिँ अन्तिममा नाम लिस्ट पनि भनिदिएको भए राम्रो हुन्थ्यो। ए होइन, नाम लिस्ट भन्नुको तपाईँले हाइड्रो पावरको भन्नुभएको होला, त्यो त एक्सेलमा छ नि, 1 नम्बर 2 नम्बर क्लियरै छ। रिडी एनालिसिस गर्नु न सर। रिडी एकपल्ट माथि गएर तलतिर झऱ्यो होइन, अब यो रिटेस्टको टाइपले आएको जस्तो देखियो, नेप्से जस्तै छ है यसको स्टाइल। हेर्नु त, यहाँ यस्तो क्यान्डल बन्यो, टपमा गएर बनेपछि यसलाई चाहिँ यसले रिभर्सल गराउँछ यो क्यान्डलले भनेर भन्छौँ होइन। माथि बनेको क्यान्डलले यसले चाहिँ रिभर्स गराउँछ, रिभर्स गराउने भएकोले गर्दा यहाँसम्म आयो। तर त्यसपछि चाहिँ आजको क्यान्डलले चाहिँ यो फर्क्यो है, एक दिनको मात्रै हो रिभर्सल भने जस्तो देखायो। त्यो हिसाबले चाहिँ यहाँ ठिकै हो र आरएसआई पनि फेरि फर्किँदैछ। भोलि यहाँबाट उँभो बढ्दै जान्छ भने त तपाईँले एकपल्ट किनेर यो रेसिस्टेन्स ब्रेक गरिसक्यो र यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ तपाईँले अलिकति माथितिर यता 264तिर बेच्ने गरी किन्न सक्ने जस्तो अहिले चाहिँ देखियो रिडी पावर। तर अलिकति यसमा फन्डामेन्टल पनि हेरौँ न त हामी, किनभने यदि प्लेयरले मात्रै चलाउने अवस्था अथवा चार्टमा मात्रै गयो भने चाहिँ के हुन्छ भने प्लेयरहरू पसेनन् भने फेरि त्यो थन्किन्छ। ओ यसको खासै फन्डामेन्टल राम्रो छैन, इपिएस चाहिँ 1 रुपियाँ छ, यसले डिभिडेन्डै दिन सक्दैन, पुरानो कम्पनी हो, पहिले पहिले यो अलिकति नाम चलेकै कम्पनी हो, तर अहिले चाहिँ खासै त्यस्तो चमक छैन रहेछ। अब यसको कारण चाहिँ खोतल्नु पर्ने हुन्छ। जम्मा 60 लाख त यसले गरेछ, पहिला त नेगेटिभै रहेछ। पुरानो हेर्नुभयो भने पनि यो 2023मा डिभिडेन्ड चाहिँ एकैचोटि 40% बोनस दिएछ, त्यसपछि चुप लागेछ क्या, पैसा छैन अहिले। त्यसले गर्दा यो खासै त्यति राम्रो देखिएन। एससिबी भन्नुभएछ है, 36 मिनट अघि भर्खरै भन्नुभएको रहेछ। एससिबीको चाहिँ ट्रेन्डिङ जोनमा बसेको धेरै नै भयो र यो उभैतिर जान खोज्दैछ। एमएसिडीमा चाहिँ सेल सिग्नल छ, तर चाहिँ अब हेर्नु त एक दिन त कहाँ पुगेछ, तर यो थोरै किता एउटा दुइटा किता मात्रै कारोबार भएको पनि हुनसक्छ होइन। तर अब एससिबी चाहिँ लङ रनमा होल्डिङ गर्दै लाँदाखेरि यसले चाहिँ बेफाइदा दिँदैन, यो एकदमै राम्रो कम्पनी हो। र तपाईँले यहाँ हेर्नुभयो नजिकको रेसिस्टेन्स पनि 660तिर बेच्न सक्ने यहीँ देखिन्छ। अब तपाईँले किन्नको लागि खोज्नुभएको हो भने अब यो लाइनमा किन्दा अब पाउन त तपाईँले यतातिर 580तिर पाए त धेरै राम्रो हुन्थ्यो, तर यति तल यो आउँदैन, एकदमै मार्केटै पुरै बिग्रेर जानुपर्छ। किन्न खोज्नुभएको पनि यो किन्ने नै प्राइस हो, बेच्न खोज्नुभयो भने चाहिँ अहिले नबेच्नु भन्न चाहिँ मैले चाहेँ। फन्डामेन्टलको कुरा गर्नुहुन्छ भने मैले त्यो एनालिसिसमा नै राखेको थिएँ हिजोकोमा, र यहीँ हेर्ने हो भने पनि अब अहिले चाहिँ Q1 को रिजल्टका आधारमा चाहिँ एससिबी कहाँ छ त भनेर तपाईँले हेर्नु भने एससिबी 2 नम्बरमा देखिन्छ है 27 सहित। र यसको पी पनि ठिकै छ 22 भनेको, अब ब्याङ्कमा 22 चाहिँ महँगै हो, तैपनि अब अलिकति प्रिमियम पनि तिर्नुपर्ने हुन्छ क्या यस्तो कम्पनीमा। सिक्लेस र टिपिसीको एनालिसिस गरिदिनुहोस् न सर, रेगुलर भ्युवर्स हो भन्नुभएछ। सिक्लेसको अघि मैले कुरा गरिसकेँ होइन, त्यसले गर्दा अब टिपिसीको मैले कुरा गर्ने भएँ त, तपाईँले त्यसमै हेर्नु होला, अघिकोमा हेरि नै सक्नुभयो पहिल्यै भिडियोमा होइन। टिपिसी लामो समय ट्रेन्डिङ जोनमा बस्यो र तपाईँले हेर्नुभयो भने यो अपवार्ड चाहिँ यहाँदेखि भनौँ न रेगुलर माथितिर गएको, यो ट्रेन्ड लाइन ब्रेक गरेर तलतिर आयो। त्यसले गर्दा अब हामीले होसियार गर्नुपर्ने कुरा चाहिँ के भने अझै तलतिर जाने हो कि भनेर अब माथितिर गएर फेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान खोज्यो भने चाहिँ यसले अलिकति पिकअप लिएर चाहिँ 425तिर हामीले बेच्न सक्छौँ कि भनेर वाच चाहिँ गर्दै गर्नुपर्छ। तर अब ठ्याक्कै त्यस्तो चाहिँ नपर्खिनु होला, ट्रेन्ड सप्लाई हेरेर तपाईँले 420देखि नै बेच्नलाई प्लान गर्न सकिन्छ किन्नु हो भने। ट्रेन्डिङ जोनमै छ। हुन चाहिँ यहाँ तपाईँलाई सेल सिग्नल दियो, तर एमएसिडी अलिकति स्लो हुन्छ। अब आरएसआई पनि यहाँ पुगेर फेरि फर्किन खोज्दैछ, त्यही भएर मैले यो लाइनको पनि कुरा गरेको है। बोलिङ्गर ब्यान्डको लो ब्यान्डमा छोएर माथि फर्केर गएको छ नि त, र माथितिर गयो भने त्यसरी किन्न सक्ने चाहिँ देखिन्छ। पिपिएल के कस्तो हो भन्नुभएको छ होइन। पिपिएल राम्रै हो हुन चाहिँ होइन, अब ठिकै राम्रो भनेर ठिकै कम्पनी हो। अब यसको आज एकदमै आरएसआई माथि गयो, अझै यो एकपल्ट एक दिन एक दिन चाहिँ पक्कै बढ्छ होइन। यसले 400को लाइन चाहिँ काट्छ जस्तो नै मलाई लाग्छ। तर अब हामीले भोलि किन्दाखेरि चाहिँ फेरि हामीले बेच्न भ्याउँछौँ त खातामा आएपछि भन्ने चाहिँ डर भयो, किनभने यहाँदेखि बढ्न थालेको हो नि त। तपाईँले हेर्नुभयो भने यत्रो बढिसक्यो, त्यो चाहिँ केयरफुल हुनुपर्ने हुन्छ। अदरवाइज चाहिँ टेक्निकल्ली चाहिँ अझै यसमा राम्रो बाई सिग्नल चाहिँ देखिएको देखिन्छ। आरएसडिसीको टार्गेट, खासमा आरएसडिसी चाहिँ अलिकति ठुलो कित्ता भएकै हो माइक्रो फाइनेन्समा, त्यसले गर्दा यसलाई चाहिँ अलिक फन्डामेन्टलको हिसाबले पनि होल्ड गर्नुपर्ने हुन्छ। अब तपाईँले टार्गेट भन्नुभएछ, अब बाई हो भने 630तिर आयो भने बाई गर्न एकदमै सुन्दर हुन्छ। होइन यो तल आउँदैन भने पनि तपाईँले अब यतैतिर बाई गर्नुभयो भने पनि यसलाई चाहिँ अलिकति माथिकै टार्गेट, अलिकति बजार सुध्रिँदा तपाईँले चाहिँ भनौँ न यो 780तिरकै टार्गेट राख्नुभयो भने पनि 15% जतिको नाफा हुन्छ, त्यो चाहिँ राम्रै हो। र तपाईँले अब त्यो टार्गेट पनि कस्तो हुन्छ भने कहिले कहिले योलाई पनि रेसिस्टेन्स मान्यो भने 750तिरको पनि तपाईँले चाहिँ 10-11%को टार्गेट लिनुपर्ने हुनसक्छ। तर अब यो प्राइस चाहिँ ठिकै हो, यो कम्पनीको फन्डामेन्टल यसको राम्रै छ क्या कि अब एकपल्ट तैपनि फन्डामेन्टल पनि तपाईँको अगाडि पनि हेरिहालौँ। म अब धेरै हेरिराखेको हुन्छु अनि हेरेको आधारमा मैले फ्याट्ट भन्छु, तर कहिले कहिले कस्तो हुँदो रहेछ भने ठ्याक्क बिग्रिसकेको हुन्छ। अब यो पहिले इपिएस टिटिएम 13 छ, अहिले 14 छ भनेपछि बढेकै छ नि त। अनि 6 रुपियाँ हुँदाखेरि पनि अब पी 50 छ, अलिकति थोरै महँगो चाहिँ हो, तर पनि अब यसलाई चाहिँ ठिकै मानिन्छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्नु हो भने पनि पहिले पहिले त राम्रो डिभिडेन्ड दिन्थ्यो यसले, अब अहिले कस्तो दिएको छ फेरि मैले नहेरेको केही भयो, त्यही भएर मलाई हेर्न मन लाग्यो होइन। अब 1 अर्बकोमा 26 करोड Q1मा राखिरहेछ उसले रिजर्भमा, अहिले घटेको रहेछ व्यापार चाहिँ अलिकति नाफा चाहिँ घटाएको रहेछ। अब दिन चाहिँ खुरुखुरु डिभिडेन्ड हरेक वर्ष दिइरहेछ, यो वर्ष 8% दिएको रहेछ, ठिकै ठिकै हो 8% भनेको पनि होइन 600 पाउँदाखेरि। सो अलिकति बिचबिचकै हो, एकदम यो किनिहाल्नुपर्ने भेला गरिहाल्नुपर्ने खालको चाहिँ होइन। डिएचएलको कतिसम्म जान्छ हेरिदिनुहोस् न। अब यो नयाँ कम्पनी हो होइन, अब यो यहाँ पुगेर फर्केको हुनाले अब चाहिँ यहाँभन्दा माथिको अहिले चाहिँ आश नगर्नु होला है। तपाईँसित छ भने मेरो विचारमा मसित थियो भने मैले अब बजार खुलेपछि यसलाई बेच्ने नैमा लाग्थेँ र किन्न चाहिँ मैले यसलाई अब किन्दिनँ। इएचपिएल हेरिदिनुहोस् न, इएचपिएल अघि हामीले हेरियो होइन, 422को डब्लुएसिसी छ भन्नुभएको छ। अब त्यसैलाई हेर्नको लागि चाहिँ फेरि एकपल्ट जानु, मैले अघि इएचपिएलको सबै कुरा भनिसकेँ होइन, भन्न चाहिँ 477को हो, तपाईँलाई त लसै छ होइन। अब यो यहाँदेखि चाहिँ यो प्रमोटर लक इन खुलेको हो, केही नाफा भएपछि बेच्नु होला, यो धेरै होल्ड गर्ने स्टक चाहिँ होइन भन्ने मलाई लाग्यो। अब बरु अर्कोतिर सर्नुपर्छ। नमस्ते, अब किन्ने हो हाइड्रो भन्नुभएको रहेछ। के हो भने नि म तपाईँलाई एउटा कुरा फेरि क्लियर भनिदिन्छु, मैले यो भिडियोमा भनिदिनु छु कुन हाइड्रो टप हुन् भन्ने कुरा मैले भनेँ होइन। अब किन्ने बेला र नबेला चाहिँ कस्तो हुन्छ भने त्यही हाइड्रोहरूमा जाने लिस्ट राखेर अनि तिनीहरू अझै घट्दैछ अथवा अलिक सस्तोमा पाइन्छ जस्तो लाग्यो भने अलिक पर्खिने, होइन अब बढ्न थाल्यो अब घट्दैन जस्तो लाग्यो भने किन्ने, त्यस्तो खालको चाहिँ गर्नुपर्छ है। स्टक छान्ने एउटा कुरा हो, किन्ने अर्को कुरा हो। स्टक छान्दा फन्डामेन्टलले छान्ने, किन्ने बेलालाई चाहिँ अलिकति टेक्निकल पनि हेर्नको हिसाबले चाहिँ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। केकेएचसी, अब केकेएचसी चाहिँ तपाईँलाई म यता पनि हेरिदिन्छु होइन, यता भनेको चाहिँ फन्डामेन्टलमा। अब यो चाहिँ बुक भ्यालु 100भन्दा घटिसकेको छ, त्यसले गर्दा म चाहिँ यस्ता कम्पनीहरू चाहिँ खासै मन पराउँदिनँ होइन। यसको क्यापिटल कति छ हेरौँ, 28 करोड क्यापिटल लोनै रहेछ लोन चाहिँ, तर अब 16 करोड अलरेडी लस छ। यस्तो कम्पनीलाई किन पो किन्ने भनिहाल्छु है म चाहिँ। अनि यो महँगै पनि छ, अब त्यो त्यत्रो घाटा भएको कम्पनी अब यहाँ किनेर कुनै प्लेयरले चलाइदिएन र बेचौँला भनेर आश गरेर बस्नुपर्छ, डिभिडेन्ड दिन सक्दैन, अनि यस्तो अवस्थामा के गर्ने होइन। अब तपाईँले रिस्कै लिएर किन्ने हो भने चाहिँ अब यो जस्तो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा आएर फर्केको छ, आरएसआई पनि 50 नेरी आएर फेरि उँभोतिर जाँदैछ र यहाँ एउटा ह्यामर क्यान्डल बनेको छ, यसले चाहिँ बढ्ने सङ्केत गर्छ। तपाईँले अब 230-32मा पाउनुभयो भने तपाईँले बेच्ने टार्गेट चाहिँ यतातिर 250तिर बेच्नुभयो भने नि राम्रै प्रफिट भयो नि त हुन त होइन। सो त्यो टार्गेट राखेर तपाईँले किन्नुभयो भने हुन्छ, अलिकति रिस्क लिएर, र होइन माथि बढेन घटेर आयो भने 215तिर स्टप लस गरिदिनु हो भने यसले फेरि कमाउने चाहिँ त्यस्तो झ्याप्प छिट्टै कमाइदिन चाहिँ सक्छ, तर रिस्क पनि सँगसँगै छ, त्यो मैले तपाईँलाई देखाइहालेँ। एसवाई प्यानलको बारे भनिदिनु न। एसवाई प्यानल एकदमै डिबेटेबल छ है। मलाई एकजनाले ए तैँले चाहिँ एसवाई प्यानल चाहिँ 1000 मात्रै पुग्छ भने होइन भनेर पनि कमेन्ट गर्नुभएको थियो। मैले त्यसको रिप्लाई पनि दुईपल्ट गरिसकेँ। मैले त्यतिखेर पनि के भनेको थिएँ भने अहिलेको अवस्थामा 700देखि 1000सम्म एसवाई प्यानलको हो भनिरहेको थिएँ यतातिर हुँदाखेरि है। र त्यो चाहिँ किन भनेको त भन्दाखेरि ट्रेन्ड हेरेर भनेको। र जब 1000 कट्यो त्यसपछि मैले अर्को दिनको भिडियोमा अब 1500को टार्गेट राख्नु होला भनेको थिएँ। र 1500 पुगिसकेपछि मैले के भनेको थिएँ भने 2000को टार्गेट चाहिँ मिट गर्ने जस्तो देखियो भनेको थिएँ।
र त्यसरी नै हो क्या हेर्ने। जस्तो नेप्से पनि त तपाईँले आजका मितिमा तपाईँलाई 5000 जान्छ भन्नुभयो भने त तपाईँ रिसाउनुहुन्छ, 5000 पनि जान्छ, तर कति वर्ष जान्छ त थाहा हुँदैन। त्यसले गर्दा अहिले हामीले भन्ने हो 2800 जति चाहिँ पुग्छ होला यो लटमा भन्ने हो, किनभने त्यो ट्रेन्ड हेरेर भन्ने हो नि त। सो त्यो ट्रेन्ड अरू यो त नयाँ छ र मैले के ट्रेन्डको आधारमा भनेको भने पहिलेका स्टकहरूको नयाँ स्टकको ट्रेन्ड र यहाँ आउने जुन भोल्युमहरू छ नि त्यो आधारमा मैले भनेको। र अहिले पनि म के भन्छु भने अब अहिलेको लागि यो प्राइस धेरै नै हो, किनभने यसको यता त रेसिस्टेन्स कहाँ छ त थाहा छैन। तर यो कसैले अब सानो थोर थोरै क्यापिटल भएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति होल्डिङ गर्ने हिसाबले लिए भने, किनभने प्रमोटर लक इन पछि पनि यसको प्रमोटरहरूले चाहिँ सेयर बेच्छ जस्तो लाग्दैन। कोरियन प्रमोटरहरू छन्, उनीहरूले सेयर बेच्छन् भन्ने मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसको प्राइस अझै बढेर जाने सम्भावना चाहिँ रहन्छ, तर भन्ने आधार चाहिँ अहिले केही पनि छैन। त्यति मैले तपाईँलाई क्लियरली भन्ने। एचएचएलको बारेमा, एचएचएल एकपल्ट बढेर अब यो नेप्सेसँगै घटेको छ, तर यो घटे पनि कस्तो छ भने यहाँ बाई सिग्नल एमएसिडीमा छ, यो लाइट बारहरू भए तापनि, किनभने यो यहाँ घटेको कारणले बारहरू लाइट भएको हो, तर भोलि पनि बढ्यो भने आफै यहाँ डार्क आइहाल्छ र यो पनि ट्रेन्डिङ जोनमा उँभोतिर जाँदैछ। हेर्नु है, 60तिर मात्रै छ, एकदमै राम्रो जोनमा छ। यो टेक्निकल्ली भन्दैछु है म, फन्डामेन्टली हेरेको होइन। र यदि एउटा यहाँ रेसिस्टेन्स यहाँनिर हुन्छ 360-62तिर, अब यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ हामीले लगभग यही 398 अथवा 400को कुरा हो, तर त्यसरी टार्गेट राख्नु हुँदैन। 390 पछि बेच्छु भन्नलाई चाहिँ यसलाई सक्ने सम्भावना चाहिँ रहन्छ। तर मलाई के शङ्का लाग्यो भने यसको यहाँनिर प्रमोटर लकिन खुलेको हुनुपर्छ। त्यस्तो हो भने चाहिँ सप्लाई अलिकति बेसी आएर अलिकति तपाईँलाई अड्काउन पनि सक्छ। अब यसो गरौँ न त, यसको फन्डामेन्टल पनि हेरौँ न त के भयो र। फन्डामेन्टल राम्रो छ भने चाहिँ कसैले बढाइदिएन भने पनि ओहो बुक भ्यालु नै 100भन्दा कम भइसकेको छ। इपिएस चाहिँ यो महिना यो क्वार्टरमा चाहिँ राम्रो रहेछ होइन। यसको अलिकति के छ त फाइनेन्सियल्समा त्यो पनि सर्टकटमा हेरौँ। फाइनेन्सियल लु रिजर्भ सरप्लस नै नेगेटिभ छ, 1 अर्बको कम्पनी। यो चाहिँ ल एक दिन एकपल्ट पनि डिभिडेन्ड बाँडेको जस्तो देखिएन, त्यसले गर्दाखेरि यसमा अगाडि नबढेको राम्रो देखेँ मैले। डिएचपिएलको बेच्ने समय यही हो भनिदिनु पर्यो। डाक्टर साहब भन्नुभएछ, म त डाक्टर साहब त होइन। ल यसमा प्रमोटर लकिङको स्थिति के छ हेरौँ न त। त्यसपछि यत्रो तपाईँले भनिसकेपछि मैले सकेसम्म मैले हेर्ने कुरा जति त म हेरिदिन्छु नि त। ए डिएचपिएल त यो त धेरै पुरानो पो हाइड्रो रहेछ त हौ, यो त 6 वर्ष अघि नै प्रमोटर लकिन खुलेको रहेछ। भनिसकेपछि त मेरो त्यो हिराइ त केही भएन, भनेको 6 वर्ष अघि खुलेको यो यसरी चलिरहेको छ। अनि यहाँ यत्रो माथि भएको किन यसरी घट्यो भन्ने कुरा पनि हेरौँ। त्यसो भए हामी पहिले त्यति राम्रो थिएन रहेछ, बुक भ्यालु नै 7 रुपियाँ भएको रहेछ। यस्तो कम्पनी त के, यसलाई त हेर्दै नहेर्नु ल, म त त्यसो भन्छु है, यसलाई हेर्दै नहेर्नु। बेच्ने समय यही हो भन्नुभएको रहेछ। ए त म त किन्ने भनेर त तपाईँसित छ भने यो हेर्नु त लामो समय यो साइडवेजमा छ, खासै घटेर यहाँसम्म आउने रहेछ। तपाईँले योतिर यसो अब भोलि अलिकति बढे जस्तो भयो भने म त बेचिदिए हुन्छ भन्छु है। यहीँ बेच्नु पर्थ्यो, यहाँभन्दा माथि यो जाने नै देखिएन। अब फन्डामेन्टलै सपोर्ट नगर्ने कम्पनी के काम लाग्ला। सर रिलायन्सको आइपिओ कहिलेसम्म लिस्टिङ होला? लिस्टिङ भइसक्यो, बजारमा कारोबार सुरु भएको छैन, के कारणले हो भन्ने कुरा चाहिँ मैले पनि पत्ता लगाएको छैन। रिडी मैले अघि हेरिदिइसकेँ। वरुणको सेल टार्गेट बाई 376। ओहो 376, तपाईँ त अनि त्यो त महँगो पऱ्यो नि त। 376 हो भने त अब यो त अहिले त अब तपाईँले त्यतिमा बेच्न सक्नुहुन्न, किनभने हेर्नु त यो पिकमा 82मा आरएसआई पुगेर फर्किँदा पनि त्यो 383 मात्रै पुगेछ। तपाईँले यतैतिर किन्नुभएको होला। अब यसलाई त तपाईँले कि त अब तलतिर आयो भने 315तिर स्टप लस गरेर भाग्नु पर्यो, त्यति पनि धेरै तपाईँलाई बेफाइदा हुन्छ, भाग्नु पर्यो। कि त अब तपाईँले अब पर्खेर चाहिँ 300 भनेपछि 10% त नाफा खानु पर्यो। तपाईँले 10% नाफा खाँदा यही तपाईँले 405देखि 10सम्म बेच्न सक्छु कि भनेर हेर्नु होला। तर अलिकति गाह्रो गाह्रै देखेँ क्या मैले अहिले तुरुन्तै चाहिँ। बजार सुध्रियो भने चाहिँ त्यहाँ पुगेर तपाईँले बेच्न सक्नुहुन्छ। वरुण फेरि पुरानो हाइड्रो हो नि त, त्यसले गर्दाखेरि यसमा चाहिँ त्यति नराम्रो भन्न चाहिँ मिल्दैन। यो चम्किन नयाँ हाइड्रो चम्किन्छन् होइन, बुक भ्यालु त 100भन्दा माथि नै छ। अब यसको 7 रुपियाँ देखियो इपिएस होइन। अब यसको डिभिडेन्ड हिस्ट्री हेरौँ अलिकति, फन्डामेन्टलमा के छ। 1 अर्बकोमा 9 करोड मात्रै यसको रिजर्भमा देखियो। यो साल पनि यसले डिभिडेन्ड चाहिँ 20 पछि एकैचोटि 25मा दिएको रहेछ। यो खासै दमवाला चाहिँ छैन है। खै तपाईँले यसो सामा आयो भने त बेचेर निक्ले हुन्छ जस्तो लाग्यो है मलाई त। तपाईँको भिडियो लामो भयो बुढा, कुन बेस्ट छ हाइड्रो त्यो भन्नु फन्डामेन्टल्ली होइन नि हो, लामो भन्नुहुन्छ। तपाईँलाई मैले डिटेल सबैले बुझ्ने गरी बताउनु पऱ्यो नि, मुखेर टङ्ग भन्दा त तपाईँलाई कारण थाहा हुँदैन। कुन हाइड्रो राम्रो भन्ने कुरा यसमा बक्काइदा 1 नम्बर 2 नम्बर 3 नम्बरै मैले छुट्याइदिएको छु नि त, तपाईँले हेर्नुभयो नि क्या पुरा। सर एनालिसिस एसएमएचएल अहिले एकदमै झर्दोमा छ, त्यसले गर्दा तपाईँले नकिन्नु होला है त। यो एकदम झर्दो छ, झर्नुको कारण पनि कतै प्रमोटर लकिनको कुरा होला, एकैछिन हेर्नु है त। 6 दिनमा प्रमोटर लकिन खुल्दैछ होइन, त्यसले गर्दाखेरि यसमा त हात हाल्नु हुँदैन, यो त एकदम डेन्जरै भयो, त्यही भएर यसरी घटेको हो, यत्रो भोल्युम आएर घटेको छ। यसलाई अब केही पनि नगर्नु होला, अब किन्नु पनि हुँदैन, चुप्प लागेर बस्ने हो। अब तपाईँले बेच्नलाई पर्खिनु भएको छ भने चाहिँ त यो अझै घट्ने सम्भावना छ, त्यसले गर्दा बेच्नै राम्रो होला। उही अब प्लेयरहरूसित रहेछ, उनीहरूले आफ्नो बेच्नको लागि केही बढाइदिए, मौका पऱ्यो भने बढेर बेच्न सकिएला, नत्र भने चाहिँ बढेर बेच्ने सम्भावना एकदमै कम छ है त। झरेसँगले डुबायो भन्नुभएको छ, तर आज चाहिँ यो करेक्सनै हो जस्तो भयो है त। डेली नेप्से एनालिसिस आज हाल्नु भएन सर। ए होइन, हिजो म त्यो क्लास लिन गएको थिएँ, मेरो चाहिँ 7 बजीसम्म क्लास थियो, फर्केर आउँदाखेरि चाहिँ 8:30 बजिसकेको थियो, त्यही भएर मैले राति हालेँ नि। यसै कति 10 बजा थियो होला मैले अपलोड गर्दा। एसएचपिसी लिस्टमै छैन त किन होला? ए यो लिस्टमा भन्नुभएको किनभने त्यो टप 20मा परेन के, त्यो Q1 को रिजल्टको आधारमा, त्यही भएर हो है त। गुरु हजुरको रेगुलर भ्युज हुँ। बिएचसिएलको एनालिसिस, बिएचसिएल मैले अघि बिएचसिएल गरेँ जस्तो लाग्छ। बिएचसिएल भनेको विकास हो, विकासको हामीले कुरा गरिसक्यौँ है त। बिएचपिएल लो क्याप 25 लाख लो प्राइस बाई छ बिएच। मैले पनि यसमा मजासँगले ट्रेड गरेको हुन चाहिँ होइन, यसको भर्खरै लगइन खुले जस्तो छ, त्यो पनि हेरिहालौँ। हो, एक महिना अघि ठ्याक्कै यसको लगइन खुलेको छ नि त, यहीँ यो लगइन खुलेकै दिन होला, यही हो लगइन यहीँ खुल्यो। यहाँ हेर्नु त, यहाँदेखि यहाँ छैन भोल्युम, त्यही भएर यस्तो मजाको प्राइस थियो। अब लगइन खुल्ने बेला भएपछि यहाँदेखि घट्दै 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 आएर यहाँ पुग्यो। अनि बरु यहाँ अलिकति थामिराखेका छन्, अलिकति बढाउँदैछन् होइन। अब तपाईँले लो क्याप भन्नुभयो, अब लो क्याप पनि यो हेर्नु है। अब यसको फन्डामेन्टल हेर्नु त बुक भ्यालु 52 रुपियाँ मात्रै छ, अनि यस्तो गए गुज्रेको कम्पनी छ, अब यसमा किनेर के गर्ने? अब त्यही अर्काले प्लेयरले चलाइदिन्छन् कि लो क्याप छ भनेर आश गरेर बस्नु पर्यो, नत्र भने डिभिडेन्ड दिँदैन। 11 करोड घाटामा छ, 25 करोडको कम्पनी 11 करोड घाटामा छ, अनि लो क्याप भएर के गर्नु सर, यसमा काम छैन है त। यो कुरा चाहिँ मैले मेरो विचारमा चाहिँ भनिदिएँ। एनएसडिएल किन्दा कस्तो होला? एनएसडिएलको मैले लास्ट भिडियोमा पनि एनालिसिस गरेँ जस्तो चाहिँ लाग्यो होइन। त्यही नै हो, यो अहिले तल झर्दैछ, यसमा अहिले नपस्नु होला। अब यो कति तल झर्छ भन्ने थाहा छैन, सेल सिग्नल कन्टिन्यू छ, अझै तल झर्छ कि जस्तो छ। अब तपाईँ यसमा पस्ने नै हो भने चाहिँ यो त ट्रेड गर्न सकिँदैन नि त। 22 रुपियाँ हो, यो क्वार्टरमा एकदमै राम्रो रहेछ नि त, यसको इपिएस राम्रो रहेछ यो क्वार्टरमा होइन, त्यही भएर प्राइस चाहिँ खासै घट्न दिएको छैन। अनि यो लो क्याप पनि हो, तपाईँलाई थाहा होला होइन, लो क्याप भएपछि अलिकति प्राइस थामिरहन्छ। अब 38 करोडको कम्पनी हो जम्मा, अनि 10 करोड प्रफिट चाहिँ यहाँ छ, रिजर्भमा छ भनौँ न पैसा। अब त्यसले गर्दाखेरि पनि यसको प्राइस चाहिँ नघटेको हो। र यो साल डिभिडेन्ड दिइसकेछ, 9% बोनस सेयर दिएको रहेछ होइन। यो सबै हेर्दाखेरि यो थामिएको हो हुन चाहिँ, तर पनि प्राइस चाहिँ रिलेटिभली महँगै छ है। किन महँगो छ भने तपाईँले यति रुपियाँमा त योभन्दा सस्तोमा एमइएन पाउनुहुन्छ। एमइएनको चाहिँ के छ भने तपाईँले बोनसको लागि किन्ने हो, यो चाहिँ अलिक लो क्याप भएकोले गर्दा ट्रेडरले चलाउँछन्, क्यापिटल गेन पाइन्छ भनेर किन्ने हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले अलिकति यता तलतिर आयो भने भेट्यो भने किन्नु होला। र टार्गेट राख्ने चाहिँ यतातिर है, 800तिर तपाईँले बेच्ने गरी टार्गेट राखेर किन्ने, र घट्ने भयो भने चाहिँ तपाईँले स्टप लसको पनि एउटा व्यवस्था चाहिँ 625तिर गर्नुपर्ने हुन्छ। पिपिएल मैले अघि हेरिसकेँ। बोनस सेयर कहिले दिन्छ घोषणा गरेपछि यस्तो हुन्छ, पहिले बोर्डले पास गर्छ, अनि बोर्डले पास गरेपछि एजिएमले अथवा एजिएमले पास गर्छ, एजिएमले पास गरिसकेपछि पाउने पक्का भयो, एजिएमले पास नगरी होइन। अनि त्यसपछि चाहिँ त्यो प्रोसेस छ, प्रोसेस कुनै कुनै चाहिँ एक महिनाभित्रमै बोनस आउँछन्, कुनै कुनै त 3 महिनामै लागेको छ। त्यही भएर त्यो ढिलो हुने भएकोले गर्दा खासै ट्रेडरहरूले बोनस सेयरलाई वास्ता गर्दैनन्, बढेकालाई बेच्छन् भनिन्छ नि। एचआरएलको टार्गेट कति हो? ब्रोकर होल्डिङ एनालिसिस गरिदिनुहोस्। यस्तो छ है, ब्रोकर एनालिसिसमा चाहिँ एउटा मेरोमा के समस्या भयो भने नि त्यो पनि म तपाईँलाई भनिदिइहाल्छु। लामो ब्रोकर होल्डिङको मैले त्यहाँ अलिकति एनालिसिस गर्न सकिनँ, त्यो मेरो सिस्टम बिग्रेको भएर। र 3 महिनाको के अरे 2 महिनाको ब्रोकर एनालिसिस गर्दा चाहिँ 869मा उनीहरूको पर्चेस प्राइस देखिन्छ होइन। अनि राम्रै छ, 3,16,000 होल्डिङ गरेको छ सबभन्दा माथिले। र एचआरएलको चाहिँ तपाईँले टार्गेटको कुरा गर्नुहुन्छ भने एचआरएल चाहिँ राम्रै नाफामा बेच्न सकिन्छ है, 1050 जतिको टार्गेट चाहिँ राख्न सकिन्छ। बजार अलिकति सुध्रिने बित्तिकै यो कम्पनी त्यो उडेर त्यति जान चाहिँ सक्छ भन्ने नै मलाई लाग्छ, त्यही अनुसार विचार गर्नु होला। यहाँ अब यसो आएर रिटेस्ट टाइपले तल आएर फेरि बढ्न थालेको देखियो यो स्टक चाहिँ। झापा बेच्नु होला त भन्नुभएको छ, झापा चाहिँ हेरेरै म भनिदिन्छु, सरी। अब यो यसको चाहिँ अब एकपल्ट 1700 भन्दा माथि पुगेको रहेछ, त्यसले गर्दा 1600 1700को छेउछाउ बेच्ने गरी किन्न सक्ने जस्तो चाहिँ देखिन्छ। तर अब रिस्की चाहिँ रिस्की नै हो स्टक चाहिँ, तर अब यो त्यही हो, एकदमै लो क्याप छ होइन। लो क्याप भएपछि चाहिँ तपाईँले त्यो चाहिँ हेर्न सक्नुहुन्छ। ल, भिडियो अलिकति लामो हुने भयो, त्यसले गर्दा आज यतिमै अन्त्य गरौँ। तपाईँलाई मैले ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने जसले कमेन्ट गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। मैले सकेसम्म धेरै कमेन्टहरू चाहिँ समावेश गर्न खोज्दा खोज्दै पनि सकिँदैन, धेरै छन्। त्यसले गर्दा तपाईँले कमेन्ट गरेको सुरुका कमेन्टहरू नै मेरो क्युमा जसरी आउँछ मैले त्यसरी नै चलाउने गरेको छु। त्यसमा केही मिलेन भने बरु यसो गऱ्यो भने चाहिँ प्रायोरिटी मिल्छ भन्ने तपाईँले केही छ भने सल्लाह दिनुहोला। फेरि तपाईँसित म अर्को भिडियोमा त भेटि नै हाल्छु भोलि। त्यतिन्जेलका लागि टेक केयर।